नमस्ते, म डाक्टर करण पोखरेल, सुगर थाइरोइड हर्मोन रोग विशेषज्ञ। हाल म बि एण्ड सी मेडिकल कलेज and टिचिङ हस्पिटलमा झापामा कार्यरत छु। खानपान सबैभन्दा इम्पोर्टेन्ट कुरा। अत्याधिक चिनी, गुलियो, कार्बोहाइड्रेटको मात्रा कम गर्नुपर्छ। दैनिक व्यायाम गर्ने, एक्सर्साइज दैनिक दिनमा कमसेकम 30 मिनटदेखि 45 मिनटसम्म गर्ने। तनाव नियन्त्रण गर्नुपर्छ हामीले। शारीरिक रूपमा केही तनाव छ, स्ट्रेस छ, यी कुराले पनि डायबिटिजलाई प्रोत्साहन गर्न सक्छ। सबैभन्दा हामीले जान्नुपर्ने कुरा, मधुमेहमा सिगरेट स्मोकिङ, मदिरा सेवन, यी सबै कुराहरू प्रतिबन्धित हुन्छन्, नलिँदा धेरै राम्रो हुन्छ। र अर्को भनेको स्वास्थ्य परीक्षणलाई हामीले प्राथमिकतामा राख्नुपर्छ। स्वास्थ्य परीक्षण कमसेकम हामीले डायबिटिज जसको परिवारमा बुवा आमालाई डायबिटिज छ, शरीर अत्याधिक मोटो छ अथवा हजुरबादेखि नै डायबिटिजका लक्षणहरू छोरामा आएको छ, छोरादेखि नातिमा आएको छ, यी सबै कुरालाई हामीले औँलाएर आफ्नो परिवारभित्र जनचेतना फैलाएर स्वास्थ्य परीक्षण गर्न अत्यन्त जरुरी छ। यी त रहे हामीले घरमा अथवा आफूले जानेर नियन्त्रण गर्न सकिने कुराहरू मधुमेहको लागि। तर अत्यन्त जरुरी कुरा एउटा मधुमेहको बिरामी अथवा प्री डायबेटिक मधुमेह छेउछाउमा पुगेका बिरामीले एउटा जान्नै पर्ने कुरा भनेको खाने तरिका। अब कसरी खाने त? एउटा डायबेटिक प्लेट मोडल भनेर हुन्छ। डायबेटिक प्लेट मोडल भन्नाले के बुझिन्छ भन्दा एउटा गोल आकारको प्लेट लिने, निकै चौडाइ भएको, हामीले बिहान बेलुका खाना खाने जस्तै त्यो गोल आकारको प्लेटमा त्यसलाई चार भागमा हामीले त्यसलाई विभाजित गर्न सक्छौँ। 25%, 25%, 25%, 25% गरेर चार भागमा विभाजित गर्न सक्छौँ। प्रथम कुरो, त्यो चार भागमा एक भाग मात्रै हामीले कार्बोहाइड्रेट राख्ने। कार्बोहाइड्रेट भन्नाले के बुझिन्छ त? अन्न। अन्न भन्नाले हामीले के बुझ्छौँ? चामल, गहुँ, पिठो, मकै, कोदो, फापर। चार भागमा एक भाग चाहिँ हामीले कार्बोहाइड्रेट अथवा अन्न राख्छौँ। बाँकी दुई भागमा चाहिँ हामीले हरियो सागसब्जी, दाल, सलाद राख्ने गर्छौँ। समग्रमा सजिलो बुझ्ने, अन्नको मात्रा कम भयो, दाल, तरकारी, सलादको मात्रा दुई भाग भयो, एक भाग अन्न भयो। र चौथो भाग चाहिँ हामीले के राख्न सक्छौँ? हाम्रो शरीरलाई प्रोटिनको आवश्यकता अत्याधिक हुन्छ। त्यो प्रोटिन भन्नाले मासु, चिकनको या केही हिसाबले स्वस्थ तरिकाले पकाएको खसीको मासु या अन्डा एक भाग गरेर एउटा सन्तुलित अथवा डायबेटिक एउटा प्लेट मोडलको आधार तयार गर्न सकिन्छ, जसमा एक भाग कार्बोहाइड्रेट अथवा अन्न, दुई भाग हरियो सागसब्जी, दाल, सलाद, गाजर, काँक्रो, मुला आदि इत्यादि कुरा र एक भागमा प्रोटिन, जसमा अन्डा, माछा मासु र केही चनाहरू राख्न सकिन्छ। Thank you.